प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। गण्डकी र लुम्बिनी प्रदेशमा नयाँ सरकारको तयारी, गठबन्धन दल बहुमत जुटाउन सक्रिय। गहुँ खपतबारे सरकार र उद्योगीसँग फरक फरक तथ्याङ्क, भारतले निर्यात नखोले मूल्य बढ्ने संकेत। मधेश प्रदेशका सबै पालिकामा माटो परीक्षण हुने, किसानलाई माटो अनुसारको बीउ र मलखाद उपलब्ध गराइने। र चीनसँगको नाका नखुल्दा संखुवासभाको भोटखोलामा खाद्यान्न संकट, राहत वितरण गर्दै गाउँपालिका। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक 2 वर्षमा सक्नुपर्ने झापाको चन्द्रगढीमा निर्माणाधीन सभाहल 9 वर्षसम्म अधुरै रहेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Brought to you by Dabur Honey, Breakfast Tapaiko, Healthy Twist Dabur Honey ko, JB Tailors, Gabahal Patan and Tinkune Subidha Nagar.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशको मन्त्रिपरिषद बैठकले प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रिपरिषदको बैठकले प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकको मस्यौदा तयारीका लागि सैद्धान्तिक स्वीकृति समेत दिएको प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले जानकारी दिएका छन्। बैठकले युवा वैज्ञानिकको सञ्चालन विधेयकको मस्यौदा तयारीको सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। इटहरीको तरहरादेखि सेउती पुलसम्मको 6 लेन सडक निर्माण कार्य 3 दिनभित्र पुनः सुरु हुने भएको छ। रानी विराटनगर इटहरी धरान 6 लेन सडक विस्तार आयोजना अन्तर्गतको सो सडकको निर्माण कार्य 1 वर्षदेखि अलपत्र हुँदा यात्रुले शास्ति भोग्नु परेको भन्दै इटहरी उपमहानगरले पटक पटक ताकेता गरेपछि निर्माण कम्पनीले पुनः काम थाल्ने लिखित प्रतिबद्धता जनाएको हो। बुधबार निर्माण कम्पनी इटहरी उपमहानगरपालिका र 6 लेन सडक विस्तार आयोजना बीच भएको छलफलमा निर्माण कम्पनीले तत्काल 3 दिनभित्रमा सडक थाल्ने लिखित सहमति भएको नगर प्रमुख हेमकर्ण पौडेलले बताएका छन्। जाजरकोट सदरमुकाम खलङ्गामा 5 दिने होमस्टे प्रवर्धन तथा आधारभूत व्यवस्थापन तालिम सञ्चालन गरिएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश सरकारको आर्थिक सहयोगमा तालिम सञ्चालन गरिएको हो। हाल कर्णाली प्रदेशमा 42वटा होमस्टे सञ्चालनमा रहेकोमा जाजरकोटमा 2वटा रहेका छन्। हामीसँग बाँकी नै छन्। झापाको चन्द्रगढीमा सभाहल निर्माण सुस्त, 2 वर्षमा सक्नुपर्ने काम 9 वर्षसम्म अधुरै। र मधेश प्रदेशका सबै पालिकामा माटो परीक्षण हुने, किसानलाई माटो अनुसारको बीउ र मलखाद उपलब्ध गराइने।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। संविधानले प्रदेश सरकार गठन र सञ्चालनलाई स्वतन्त्रता प्रदान गरेको छ, तर केन्द्रीय राजनीतिमा फेरिएको समीकरणले प्रदेश सरकार सिधै प्रभावित हुने गरेको छ। पछिल्लो समय अल्पमतमा परेका गण्डकी र लुम्बिनीमा प्रदेश प्रमुखले सरकार गठनका लागि बिहिबारसम्मको समय सीमा तोकेर आह्वान गरेका छन्। कस्तो छ त त्यहाँको अङ्कगणितीय अवस्था?
87 जना प्रदेशसभा सदस्य रहेको लुम्बिनी प्रदेशमा एमालेका 29, काङ्ग्रेसका 27, माओवादीका 10, नागरिक उन्मुक्तिका 4, जसपा, लोसपा र जनमतका 3-3, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्रका 1-1 प्रदेशसभा सदस्य छन्। सोमबार एमालेबाट मुख्यमन्त्री बनेका लीला गिरी अल्पमतमा परेपछि लुम्बिनीमा एमाले र राप्रपा बाहेक 8 दल र स्वतन्त्रका 1 गरी 53 जना सांसद सहित काङ्ग्रेसले मुख्यमन्त्रीमा दाबी गरेको छ।
सबै दल र स्वतन्त्र लगायत 53 जनाले सिन्सियर गरेर हामीले प्रदेश प्रमुख कहाँ बुझाइसकेका छौँ र साथसाथै मन्त्रालयको बाँडफाँडको विषयमा आजसम्म छलफल भएको छैन र आन्तरिक छलफल सरकारमा गठन कसरी गर्ने कसरी जाने आन्तरिक छलफल चलिरहेको विषय छ।
नेपाली काङ्ग्रेसको नेतृत्वमा, डिल्लीबहादुर चौधरीको नेतृत्वमा 8वटा राजनीतिक दलहरूको 53 जना सांसदहरूको हस्ताक्षर सङ्कलन भइसकेको छ र प्रदेश प्रमुखले दिनुभएको समयभित्र हामीले प्रदेश प्रमुखको कार्यालयमा हाम्रो सम्बन्धित दलका दल नेताको हस्ताक्षर र प्रदेशसभा सांसदहरूको हस्ताक्षर सहित हामीले 168को 2 अनुसार चाहिँ बहुमतको सरकार गठनको लागि चाहिँ दाबी पेश गर्दैछौँ।
एमालेका खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठनका लागि आह्वान गरिएको गण्डकी प्रदेशमा सरकार गठनका लागि काङ्ग्रेस, माओवादी केन्द्र र स्वतन्त्र सांसदको गठबन्धन छ। सुरुमा काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे र त्यसपछि माओवादी संसदीय दलका नेता हरिबहादुर चुमान बीच आलो पालो मुख्यमन्त्री बन्ने केन्द्रीय नेताहरूबीच समझदारी भएको छ। 60 प्रदेशसभा सदस्यमा सरकार गठनका लागि 31 सांसदको आवश्यक पर्छ। त्यसमा काङ्ग्रेसका 27, सभामुख सहित माओवादीका 8 र स्वतन्त्र 1 सहित 36 सांसदको समर्थन छ। एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री रहेको कोशी प्रदेशमा काङ्ग्रेस र माओवादी केन्द्रमा मुख्यमन्त्रीमा कुरो नमिलेपछि माओवादी सरकारमै बसिराखेको छ। जसपा समेत बाहिरिएको छैन। 93 संसदीय कोशी प्रदेश सभामा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाका सभामुख बाहेक 46 र एमाले र राप्रपाको पनि 46 नै सिट छ। कोशीमा यही सरकार जारी रहन्छ कि अर्को बन्छ, अझै टुङ्गो छैन।
मुख्यमन्त्रीज्यूले कोशी प्रदेशमा सहमतिको सरकार बनाऊ, यो उपयुक्त हुन्छ, 5 वर्ष चाहिँ स्थायी पनि हुन्छ, संसदले स्थायित्व पाउँछ, सरकार कन्टिन्यू हुन्छ र यो उपयुक्त विकल्प हुन सक्छ भनेर उहाँले त्यहाँ आह्वान गर्नुभएको छ। त्यस पछाडि एउटा यो पनि उत्तम विकल्प हुन सक्छ भन्ने हिसाबले सबै राजनैतिक दलहरूको बीचमा छलफल चलिराखेको छ।
मधेसमा पनि जसपा नेतृत्वको सरकारमा एमाले सहभागी छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 11 मन्त्रालय रहेको मधेश प्रदेशमा सरोज कुमार यादवको नेतृत्वमा 15 सदस्यीय मन्त्री परिषद छ। सरकारमा एमाले, जसपा, माओवादी र जनमत पार्टी छन्। काङ्ग्रेस र जनमत पार्टीले सरकारको नेतृत्व दावी गरिरहेका अवस्थामा जसपाले एमालेलाई सरकारबाट बाहिर पठाएर मुख्यमन्त्री पदलाई जोखिममा पार्न चाहेको छैन। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथमा क्यामेरामा स्वस्तिक श्रेष्ठ र अमृता अनमोल, बुटवल, रूपन्देही।
मधेश प्रदेशका सम्पूर्ण पालिकामा माटो परीक्षण हुने भएको छ। मधेश प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका माटो परीक्षण प्रयोगशालाको प्राविधिक टोलीले प्रदेशका 136वटै पालिकामा घुम्ती प्रयोगशाला मार्फत परीक्षण गर्ने तयारी गरेको हो। हरेक पालिकामा 3 दिनसम्म विभिन्न ठाउँको माटो परीक्षण गर्ने र आवश्यकता अनुसार मल खाद र त्यसको प्रयोगको मात्रा बारे किसानलाई जानकारी दिइने मधेश प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। तराई मधेस किसानले माटोको परीक्षण बिनै बाली लगाउने र मलको प्रयोग गर्ने गरेका छन्। गत मे महिनामा भारतले गहुँ निकासीमा रोक लगाएपछि नेपालमा गहुँ र आटाको मूल्य 100% बढेको थियो। यो वर्ष गहुँ भित्राउने समयमै गहुँको मूल्य प्रति क्विन्टल सरदर 4500 रुपैयाँबाट सुरु भएको छ। नेपालमा गहुँको उत्पादन नबढेको अवस्थामा भारतले गहुँ निर्यातलाई खुला नगरे नेपालमा गहुँको मूल्य अझ बढ्ने र खाद्य उद्योग समेत प्रभावित हुने देखिएको छ।
गत वर्ष यही समयमा प्रति क्विन्टल 3200 रुपैयाँ रहेको गहुँको मूल्य भारतले निर्यातमा रोक लगाएपछि बढेर 6400 रुपैयाँसम्म पुगेको थियो। यो वर्ष गहुँ भित्र्याउने यो समयमा गहुँको मूल्य पश्चिम नेपालमा 4200, मध्य नेपालमा 4400 र पूर्वी नेपालमा 4700 रुपैयाँबाट गहुँको मूल्य सुरु भएको छ। नेपालमा 10 लाख मेट्रिक टन गहुँको खपत भए पनि उत्पादन भने 3 लाख मेट्रिक टन मात्र हुन्छ। भारतले गहुँ निर्यात खुल्ला नगरे यो वर्ष गहुँको मूल्य प्रति क्विन्टल 7500 रुपैयाँसम्म पुग्ने उद्योगी व्यवसायीहरू बताउँछन्।
यो हिसाबले अगर इन्डियाबाट अगर माल आएन भने हाम्रो लोकल उत्पादन त 2 महिनामा सकिन्छ, बाँकीको 10 महिना जुन छ त्यो 10 महिनामा यो प्राइस कति टाइम्स बढ्छ यसको कुनै ग्यारेन्टी छैन। अगर यस्तै रहिरह्यो भने र हामीसँग कोटाको गहुँ आएन भने यो प्राइस त 7,500 रुपियाँ क्विन्टल पनि जान्छ।
कृषि तथा पशुपक्षी मन्त्रालयले भने 7,16,000 हेक्टरमा गहुँ खेती हुने र त्यसबाट 21,44,000 मेट्रिक टन गहुँ वार्षिक उत्पादन हुने जनाएको छ। वार्षिक करिब 1 लाख टन गहुँ नपुग भए पनि उद्योगी व्यवसायीले भने जस्तो 7 लाख टन कमी नभएको मन्त्रालयका अधिकारीको भनाइ छ। गहुँको खपत बढेको तर उत्पादन भने नबढेका कारण गहुँको अभाव भएको मन्त्रालयका अधिकारी बताउँछन्।
अब यहाँ चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ किसानको लागत अनुसार चाहिँ अब गहुँबाट चाहिँ अब फाइदा नहुने, एकदम लस हुने, अनि बाहिरबाट चाहिँ गहुँको पिठोहरू गहुँहरू चाहिँ बाहिरबाट चाहिँ अब बढी आयात हुने, यो कारणले गर्दाखेरि चाहिँ किसानहरूले अलिकति आफूले चित्तबुझ्दो चाहिँ मूल्य नपाएको कारणले पनि अलिकति घट्दै गएको अवस्था छ।
सरकारी तथ्याङ्क र उद्योगी व्यवसायीको यो तथ्याङ्कमा आकाश जमिनको फरक छ। यस्तो अवस्थामा सत्य तथ्य सार्वजनिक गरी उद्योगी व्यवसायीले गलत गरेको भए कानुनी दायरामा ल्याउने र राज्यको तथ्याङ्क गलत भए सच्याएर उपयुक्त कदम चाल्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लामो समयदेखि उत्तरी नाका बन्द हुँदा संखुवासभाको भोटखोला क्षेत्रमा खाद्यान्न संकट देखिएको छ। भोटखोला क्षेत्रमा खाद्यान्न संकट हुन थालेपछि भोटखोला 2 च्यामताङबाट खाद्यान्न वितरण गरिएको छ। उच्च हिमाली क्षेत्रमा रहेका थुदाम, रिदाक र छुमुसुर गाउँका बासिन्दालाई बुधबारबाट खाद्यान्न वितरण सुरु गरेको भोटखोला गाउँपालिका अध्यक्ष वाङछेदर भोटेले बताएका छन्। कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट 90 क्विन्टल चामलसहित अन्य दाताहरूको सहयोगमा खाद्यान्न वितरण गरिएको हो। किमाथाङका क्षेत्रमा राहत दिन जिल्ला विपद व्यवस्थापन समिति र दाताहरूसँग आग्रह गरिएको गाउँपालिका अध्यक्ष भोटेले जानकारी दिएका छन्। भोटखोला गाउँपालिकाले कोशी प्रदेश सरकारसँग 500 क्विन्टल थप चामल माग गरेको छ। चीनसँग जोडिएको किमाथाङका नाका 3 वर्षदेखि बन्द हुँदा त्यसको प्रत्यक्ष असर भोटखोलावासीमा परेको हो। झापाको सदरमुकाम चन्द्रगढीमा पूर्वको सबैभन्दा ठूलो सभाहल निर्माण गर्ने भनेर 2072 सालमा प्रमुख दलका शीर्ष नेताले हतार हतारमा शिलान्यास गरे। तर 2 वर्षमा काम सम्पन्न गर्ने सहमति भए पनि निर्माण कम्पनीले 9 वर्षसम्म जम्मा 60% मात्र काम गरेको छ।
1000 दर्शक क्षमताको सभा हलको शिलान्यासका लागि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदार 2072 सालमा झापाको चन्द्रगढी पुगेका थिए। यिनै पार्टी र व्यक्तिहरू सरकारको नेतृत्वमा पटक पटक पुगे पनि 9 वर्षसम्म गिरिजाप्रसाद कोइराला स्मृति सभा हल निर्माणमा चासो छैन। 60% काम सकेको ठेकेदार कम्पनी जिल्ला समन्वय समिति विरुद्ध अदालत प्रक्रियामा गएको छ।
कागजपत्रको हिसाबले ठेकदारले बुझाउनु पर्ने कागजपत्र म्याद थपका लागि चाहिने आवश्यक कागजपत्रहरू पनि नआएको अवस्था। यतापट्टि कागजपत्र लिएर आएर ठेकदार र जिल्ला समन्वयले समझदारी गरेर काम गर्दाखेरि हुने थियो, तर उहाँ चाहिँ अब मुद्दामा गइसकेको हुनाले यो थप के जटिलताहरू चाहिँ थपिएका छन्।
5 कट्ठा 4 धुरमा निर्माण हुने सभा हल 2 वर्षमा सम्पन्न गर्न 12 करोड 72 लाख रुपैयाँमा ठेक्का लागेको हो। तर ठेक्का लागेको 9 वर्षमा पनि भवन अलपत्र छ।
यत्रो लगानी भएको छ राज्यको, अझै पैसा 5 करोड समथिङ पैसा जिल्ला समन्वय समितिमा आएर बसिरहेको छ पहिलेदेखि नै। अब यसको म्याद थप हुने अवस्था नभएको, ठेकेदारलाई पेमेन्ट नभएर ठेकेदारले मुद्दा हाल्नुपर्ने अवस्था भएको र त्यहाँदेखि घिचोलिरहेको अवस्थाबाट हामीले चाहिँ निकास दिनुपर्छ भनेर मैले जिल्ला समन्वय समितिको प्रमुखज्यूसँग आज मात्रै पनि कुरा गरेको छु।
रकम सानो भए पनि सभा हल निर्माणमा देखिएको व्यथितिले जिल्ला स्तरमा भइरहेको विकास निर्माणको अवस्थालाई उजागर गरेको छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.